ओ my God, स्टुडियोमा त बवाल लुक्स आइरहेको छ।
1 2 3।
Ganesh sir, how is your feelings?
म त रुन मन लागिसक्यो के हो।
हामी चाहिँ यहाँ आइरहेको रहेछौँ है, क्यामेरा सेटअपहरू हेर्न सक्नुहुन्छ। डर लाग्दो हुँदो रहेछ त सेटअप त। ल साथीहरू, यही हो त ग्लोबल टिभी। जान लागेको है। ल खै अर्को आमालाई दिनु त। आमा अब जान्छौँ है।
राम्रोसित लेख्नु, राम्रोसित गर्नु।
ल ल भिडियोहरू पनि हाल्छौँ है, हेर्नु होला। ल साथीहरू, आज त तपाईँहरूले थम्बनेल हेरेर त बुझिसक्नु भएको छ होला आज हामी कहाँ जाँदैछौँ भनेर होइन। ल दाइ हुन्छ है, गएको बाई।
बिहान गएँ
अहिले साँझ भेट भइहाल्छ हाम्रो।
नै अहिले एकछिनको लागि मात्र, किनकि हामी एकदम धेरै
ल दिदी पनि आउँदै हुनुहुन्छ।
छोड्न आएको के
उसमा
ए गएको है।
गाडीसम्म। बेस्ट अफ लक, राम्रो एकदम दामी इन्टरभ्यू दिएर आऊ।
ल ल तिनजना अलिकति डिफ्रेन्ट लुक दिइरहेको छन् तिनजनाले होइन। सो जस्तो हुन्छ माया गरिदिनु होला होइन। ल साथीहरू, यहाँ चाहिँ हामीहरू हाम्रो बुढीको, ल साथीहरू यहाँ चाहिँ हामीहरू मलमा बुढीको बाल मिलाउन आएको छौँ। अब चाहिँ यहाँ मेरो बुढीको के हुँदैछ रे यो हेयर कटिङ। सो गाइज, यहाँ चाहिँ मैले अलिकति मेरो लुक्स चेन्ज गर्दैछु है। तपाईँहरूले पनि भन्नु कि म पहिलाको राम्रो थिएँ कि अहिलेको राम्रो छु भनेर होइन। अनि यहाँ पर मेरो बुढीले गराउँदैछ। अनि यहाँ गणेश सर, यहाँ चाहिँ हाम्रो गणेश सरले गर्दै हुँदैछ। गणेश सर, अब यसपछि फेरि तपाईँको एउटा प्रमोसन हुन्छ फेरि। ए यस्तो लगाइन्छ। ए गणेश सर प्रमोसन भयो नि होइन? ए एक स्टेप प्रमोसन भयो नि गणेश सरको। मेरो बुढीको पनि प्रमोसन भयो यहाँ। आमामामा, सकेन त गणेश सर यति भयो। काउकुत लाग्यो गणेश सर, अझ भित्र हात हालिदिनु त एकचोटि। गाइस ढिलो भएर हैरान छ। बिहानको लुक्स र अहिलेको लुक्स हेर्नु त हाम्रो। आमामामामा, हामीलाई त ढिलो भइगयो।
पैसा हो साथीहरू, पैसा मार्छ नि बिचरा दाइले गाली गर्नु भनेको
कस्तो ब्युटिफुल देखेको मेरो बुढी। ल छिटो ल ल जाम जाम जाम, छिटो आउनु, छिटो आऊ, छिटो छिटो। बहुत ढिलो भयो है। ल ल छिटो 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 छिटो। आमामामा साथीहरू ढिलो भएर उधुम भएको छ हामीहरूलाई। हे भगवान्, सरी रञ्जित दाई है, सरी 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 सरी, हामीले यो कस्तो ढिलो गऱ्यौँ कि छ्या। सरी दाई है, एकदम धेरै मनैदेखि सरी भन्न चाहन्छु म चाहिँ।
अनि कस्तो दिमाग खराब भयो यार। छ्या,
लास्टै भयो है,
के सोचेको कस्तो यो काठमाडौँ आएबाट हाम्रो टाइम टेबल भत्ताभुङ्ग के भएको छ के भएको छ साथीहरू थाहै छैन भनेको।
एउटा मिले होइन के।
एउटा सोच्यो एउटा हुन्छ होइन। अब बिचरा त्यो टिभी सो हो होइन, अब के गर्नु के जारी मनै दाइ होइन, मनैदेखि नै तपाईँलाई धेरै धेरै सरी दाइ होइन। हामीले जानी जानी अब के भनौँ, जानी जानी गरेको त भनौँ होइन, अब हामी नै लापरवाही भयौँ, अब के गर्ने के गाह्रो छ दाइ।
अब हेर्नु न, अब यहाँ लुक्सहरू चेन्ज गरेको नि त हल्का।
थाहा नै थिएन कि यति धेरै टाइम लाग्छ भनेर यो मेकअप गर्न, कपाल काट्न है लास्टै टाइम लाग्दो रहेछ साथीहरू, गाह्रो छ। हामी त उतातिरको जस्तो 5 मिनट जस्तो सोच्यौँ है, बा धौ भयो क्या छ्या।
हेर त, खै एकजना बहिनी उहीँ तल, हामी त्यहीँ मलमा थियौँ नि, त्यही मलको तल आएर बसिराख्नु भएको थियो बिचरा, भेट्नै पाइएन कि।
को बहिनी आएको त्यहाँ?
हेर न यस्तो छ कि 2 बजेको इन्टरभ्यू हो साथीहरू है। अब यहाँ मान्छेको 2:30 भइसक्यो।
2:30।
दाइ किन नरिसाउनु होला क्या है।
अनि कहाँ उहाँ सबै
आमामा बिचरा, अब के गर्नु है, आफ्नो फ्यानहरूको मन टुटाएर पनि हिँडेको छौँ, प्लस आफू पनि राम्रो बन्नै पर्यो अलिअलि। अब नरबनी नहुने, अलिकति के भएको किस्मत।
कहाँ राम्रो, सबै दिन नराम्रो भयो भने फेरि उता दाइको नजरमा पनि टाइमको यिनीहरूको भ्यालु रहेनछ भने जस्तो भयो। अनि यता अब आफूलाई माया गर्ने मान्छेको पनि अब यिनीहरूले यसरी बोलाएर मलाई धोका दिए, भेट्न खोजेनन् भन्ने जस्तो हुन्छ नि त। अनि त्यो भयो, अनि गाह्रो छ नि जिन्दगी आमा। बल्ल यहाँ काठमाडौँ आएर थाहा हुँदैछ साथीहरू, टाइम भन्ने कुरा कति ठुलो रहेछ र कति भ्यालु रहेछ भन्ने कुरा के।
ल गाइस, अब सरी है, जसले पनि अब यस्तै कल गरेर आइदिनु भएको थियो, एकजना हुनुहुन्छ है बहिनी, उहाँले अब एकदम धेरै मनैदेखि नै सरी भन्न चाहन्छु म चाहिँ। यस्तो भेट्न नचाहेको होइन, एकदम हतार छ कि, एकदम हतार छ, के गरौँ के छ्या।
त्यही हुन्छ, म त रुन मन लागिसक्यो के के सोच्नु भयो होला यार कसम।
नरौ यति राम्रो मेकअप गरेर।
हेर्नु न जाम, हेर्नु न कस्तो छ कि।
थाहा हुँदैन त्यत्रो बाहिर निकालेपछि।
जाम साथीहरू, जाम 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 जाम।
यो पछाडिबाट याद भयो।
बेबे रुन लाग्यो क्या?
नरौ अहिले मेकअप बिग्रिन्छ अहिले, पागल।
नराम्रो लागिसक्यो के
नराम्रो लाग्यो, अब के गर्ने त नि।
ओ मिस्टेक भयो कि छ्या।
अब हामीलाई पनि अलिअलि यताउता गर्न मन लागेको, अब टाइम नभएको भनौँ। अब यहाँ काठमाडौँ आएदेखि एउटा टाइम मिलेको छैन कि कसम चाहिँ। छ्या साथीहरू मुटु फुट्न लागिसक्यो मेरो त, मा कसम। भट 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 गर्छ त बेबी, हैरान भइसक्यो। कठै मेरो बुढी रिसाएर उधुम छ, यता मलाई रिस उठेर उधुम छ। गणेश सरलाई चिलमा, गणेश सर होइन
मलाई नराम्रो लागिरहेछ, नराम्रो लागिरहेछ।
मजा लगाइरह ए नराम्रो लगाइरह। लाइफको पहिलो इन्टरभ्यू साथीहरू है। अब यस्तो छ अब पारा, अब के हो।
एउटालाई फेरि उल्टी आउनु लगाएर हैरान भएको छ त्यहाँ चक्कर लाएर। यता यो ट्याक्सीले चक्कर लगाएको छ, उतातिर ढिला भएर चक्कर लागेछ। मेरो बुढोलाई यस्तो भइरह यहाँ साथीहरू, गाह्रो छ नि। गयो भने अब अहिले के हुने भनेर डर लागेर यहाँ मुटु ढुकढुक भएर उहाँ 200को डिग्री हानिसक्यो डर लागेर।
ल साथीहरू अब हामी जाँदैछौँ है। दाइ sorry, I'm really really sorry दाइ, यो हाम्रो कारणले गर्दा हो। हामी काठमाडौँ आएदेखि टाइमको एउटा सेड्युल मिल्न पाएको छैन है। ल साथीहरू फाइनली पुग्यौँ है त हामी। अब एकदम धेरै के भन्नु यार, छ्या यहीँ रहेछ है। अब ल फाइनली पुगिसकेका छौँ। ओ my God. ल साथीहरू यही हो त ग्लोबल टिभी। अब माफी माग्नु बाहेक अरू कुनै चारा छैन हाम्रो। यतैबाट आऊ बेबी, दियो पैसा भयो राम्रोसित है। काँडा खोज्नु गणेश सर, काँडा उठाउनु त। खै त बेबी, आमा नर्भस हो?
डर लाग्छ कि साथीहरू।
खै गणेश सर? आमा ल जाम त, जाम जाम जाम, ल जाम।
जाम जाम जाम।
हो दाइ हामी पुग्यौँ पुग्यौँ पुग्यौँ। सरी दाइ, I'm really really sorry, भनेको टाइममा पुग्न सकेन म। ए कहाँ होला, कता हो जानुपर्ने? यताभित्र? सरी दाइ, I'm really really sorry दाइ, म सोचेको थिएन है।
मान्छेहरू ह्यान्डसम हुनलाई आमा ठिक छ।
ल अलि ल thank you so much दाइ, सरी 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 दाइ, सरी।
15 प्रो म्याक्स किन्यो भन्दैमा है, बिग फ्यान है, बिग फ्यान। हेलो, बिग फ्यान है रन्जित भन्छु मलाई फेरि सबैले। हेलो,
सरी दाइ सरी, कस्तो भनेर
कहाँ छ माता सबै?
कहाँ कहाँ छ?
म त ल कहाँ सोच्छु सरी, उठोसन गरिदिन्छु म त।
छिटो छिटो, 1 2 3 4 5 आज ल्याइदिने।
ल्या ल्या भयो। मेकअप आमा कस्तो लगाइसकेको कि एक घन्टामा।
अब गर्नु पर्यो साथीहरू, किनकि 1 घन्टा लेट छौँ कि हामी, 1 घन्टा चान्चुने होइन कि 10-15 मिनट भयो छुट्टै कुरा हुन्थ्यो कि, 1
यो
ठिकै छ,
घन्टा लेट छौँ कि।
त पुरा हिरोइनलाई भन्दा नि बर्ताव गऱ्यौँ कि हामीले त आमा नि।
ठिकै छ। 15 प्रो म्याक्स किन्यो भन्दैमा छ
ओहो बेबी
हजुर
हामी पनि आइफोन चलाउँछौँ।
कस्तो लाग्यो त?
म त धेरै गाली गर्नुहुन्छ भनेर धन्नले मेकअप मात्रै गरेको थिएँ दाइ, नत्र भने म रुन्थेँ कि ट्याक्सीमा।
रुचिन फेरि
आँखाभरि आँसु आइसकेको थियो, कन्ट्रोल गरेको के।
म कस्तो छु?
एकदम handsome handsome handsome, look so great दाइ।
ला सरी दाइ सरी।
होइन, नभएछ त ठिक छ, केही छैन।
हामी त ल हजुर
तर टाइम चाहिँ म्यानेज गर्नुपर्छ है हामीले चाहिँ, होइन?
हो के हो कसम।
काठमाडौँ आएदेखि दाइ टाइमै मिलेको छैन क्या हाम्रो।
अनि त्यो नभएपछि त्यो कहिले हुन्छ भने please।
एकचोटि हक गरौँ दाइ। Thank you so much दाइ, एकदम।
तिमीसँग त नमिला फेरि मार्ला।
नाइ नाइ केही छैन केही छैन। ल त thank you so much दाइ, बुझिदिनु भयो है।
फाइनल्ली आमामामामामामामामा यही हो।
यही नै छ, यही हो सेटअप। आमामा कस्तो डरलाग्दो हुँदो रहेछ त सेटअप त। ल
जसले पनि मेरो के रे को चाहियो रे, को
नेपोली,
नेपाली
नेपोली चाहियो, जसले पनि नेपोली कसैको नपुग्ने नेपोली आइपुग्यो।
नेपाली चाहियो भनेर यति भएर त नेपाली हेर्नु यस्तो छ फेरि पारा।
नेपोलीको पारा यस्तो छ फेरि, न
आमा
एक घन्टा ढिलो
टाइमको सेड्युल न म्यानेजमेन्ट छ न
ठिकै हो। काठमाडौँ आएपछि त्यो सबैले भेट्न बोलाउँछ, भेट्नै पर्यो।
तर दाइ तपाईँको सोमा देखि अलि एक्स्ट्रा देखिौँ भने हामीले यहाँ कति पैसा तिरेर मेकअप गरेछौँ के थाहा तपाईँलाई?
अनि एक्स्ट्रा देखिन लगाए हजुरको।
कस्तो एक्स्ट्रा आएको
सो
हाम्रो ब्लगमा त हामी कस्तो देखिन्छौँ हेर्नु भएको छैन होइन?
अनि मलाई केही ल्याइदिएन त्यसपछि।
अब त्यहाँ ब्लग हेर्नु होला हाम्रो कस्तो भएछ भनेर।
ओ त्यो त अब
यहाँ पुरै यो पनि यस्तो थियो कि यस्तो मिलाउँदै मिलाउँदै आएको।
अहिले त तपाईँलाई त आइफोन 14 प्रो म्याक्सको त पार्टी दिनै बाँकी छ नि त दाइ, होइन र?
14 होइन 15 हो यो, किन घटाएको त?
ए 15 सरी, अब जिब्रो अलिकति लटपट्टिहाल्छ अब हड्डी नभएको जिब्रो।
मेरो त ट्याक्सीमा त मेरो बुढो नि धन्न रुन लाग्यो कि आएर
होइन, हड्डी
ओ म त
गाली
नभएको जिब्रो फेरि अर्कोलाई I love you भन्दै लाने फेरि। बुढी हड्डी थिएन के भयो के?
तर त आज मेरो बुढी लास्टै ब्युटिफुल मान्ने छ हो कि होइन?
आज त
भ्लग त हेरिरहनुहुन्छ नि
दाइ हात यस्तो गर्नु यहाँ एकचोटि।
हेर्छु म यस्तो गर्नु।
लाइफमा फर्स्ट टाइम मैले यसरी मेकअप गरेको।
लाइफमा फर्स्ट टाइम हो रियल।
अनि गणेश सर, तपाईँले यस्तो गर्नुहुन्थेन कि खासमा?
गणेश सरलाई केही भन्नु हो?
तपाईँले यस्तो गर्नुहुन्थेन, तपाईँले यस्तो गर्नुहुन्थेन कि खासमा? हामी घर भएको बेला गएर कसैले खुवाउन लाग्यो भने खाने होइन।
ए
ए त्यो कुरा पो हो। ल ल ल thank you so much दाइ, thank you so much दाइ। गणेश सर, गणेश दाइ अलिकति फ्रेङ्कली हुनुहुन्छ, सो प्लिज don't मान है।
म कति हेर्दो रहेछ तपाईँको भ्लग, यस्तो घुमेर
बडाकै हो।
बसौँ पनि भ्लगहरू हाम्रो हाँसी मजाक तपाईँ
ल ल ल ल, सब keep it up, keep it up, keep it up. Maximum त हाम्रो भ्युवर्सले हजुरलाई कन्ट्याक्ट गरेर नै आएको हो क्या हामी।
त्यो त हो।
ल्या बस्दिनँ अब साथीहरू।
हाँस्यो नि फेरि। उसलाई चिन्छ, उसलाई चिन्छ,
हजुर उहाँहरूलाई चिन्छु नि, बेला बेलामा हजुरले देखाइरहनुहुन्छ नि त भिडियोमा, किन नचिन्ने हो र? उहाँहरू त फेमस मान्छे हुनुहुन्छ नि त।
किन भन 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 चक्कर लाग्छ यहाँनिर बसेर?
अलिकति गुपुक्क भएर।
भोक लाग्यो क्या?
अभि भोक लाग्यो, भातै खाएको छैनौँ दाइ हामीले, खाएको छैनौँ।
खै बेबी यता त। ओ my God, स्टुडियोमा त बवाल लुक्स
राम्रो देखियो?
ए ए
आइरहेको त। खै मलाई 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 ए
बुढी हो नि त, सुमनको बुढी हो नि त साथीहरू। यहाँ त अलिकति नदेखाएको पो हो त अनि।
यसरी नै होइन, खै बेबी भन्ने दिन मेरो कहिले आउला,
हजुर
या
खै बेबी हेर त भन्ने दिन कहिले आउला मेरो चाहिँ।
छिट्टै आउँछ त, छिट्टै छिट्टै छिट्टै। कस्तो छ मेरो लुक्स?
ए बाबा ल्यान्सम मेरो बुढो हो नि त अनि।
ल अनि
त्यत्तिकै अब त्यत्तिकै नेपाली भएको साथीहरू। अनि हेर्नु न यहाँ।
अनि
अनि ल्या
सकिएन त दाइ, यति भयो मार्केट खाइएन त। अनि ल त एकचोटि के नाचेर पनि देखाइदिनु दाइ, हामी त फेरि डान्सरको फेमस हो।
अहिले त्यो अहिले राति बस स्ट्यान्डमा गएर चिच्याउनु पर्छ।
ओके चिच्चाको पनि हेर्नु भएको छ बेबी? मेकअप सेकअप भाँडमै गयो, चिच्चाउनु पऱ्यो भने त यहाँ त स्टुडियो पनि थर्काइदिने हो कि कसो?
अलिक विचार गर्नु चिच्याउनु
अहिले
खै त खै त।
अहिले राति सोध्ने सत्य म गणेश सरलाई बस्नु
ए गणेश सरलाई ल ल ल बस्नु गणेश सर।
नै पहिलासम्म उता त्यो ऊ जाउँ न वासरुम त यहाँ त हैरान भएको त साथीहरू।
ए वासरुम सासरुम पनि गरौँ न।
बेड
ए अँ त नि,
3 बजिसक्यो, बिहानबाट खाना नि खाएको छैनौँ कि हामीले, कसम आज यति धेरै।
अब अहिले लुटीको सकाएर खाने हो।
ल ल ल हुन्छ दाइ, यता हेर्नु त।
दाइ खाना बनाउनु भएको छ र?
One second, thank you so much बुझिदिनु भएकोमा सिचुएसन है, thank you so much दाइ।
करेन्ट लाग्यो यार,
हो चिसो छ हात, हात चिसो छ।
कसरी यसमा बसेर यस्तो करेन्ट लाग्यो।
ल हेलो नमस्ते नमस्ते नमस्ते
कोहीलाई के भन्नु
नमस्ते नमस्ते।
हेलो। ल जाम त वासरुम जाम है त। सो फाइनली गाइस हामीले जसरी सोचेको थियौँ त्यस्तो चाहिँ हुँदो रहेछ दाइ है, एकदम बुझिदिनु भयो। अब त्यो उठबस गराएको कुराले चाहिँ प्लिज माइन्ड नगर्नु होला, त्यो त अब नर्मली कमेडी गर्न खोज्नु भएको दाइले होइन। सो यो कुरालाई चाहिँ प्लिज माइन्ड नगर्नु होला। So thank you so much दाइ, यति धेरै माया गरेर यसरी बुझिदिनु भएकोमा होइन, किनकि हामीले एक घन्टा लेट गरेको थियौँ कि साथीहरू, हेर्नु त 2 बजे बोलाउनु भएको थियो, 3 बजे आइदिरहेको कि कस्तो। म त हामी त रुन मात्रै लागेको थियो कि ट्याक्सीमा, झन् त्यसमाथि झन् ट्याक्सी झन् फास्ट चलाउनु पठाएर बम्बिट हुन लाएर औडा भएको के, औडा लास्टै औडा।
साथीहरू? आज चाहिँ होइन यस्तो मेकअप गरिदिएर ब्युटिफुल भएको है। मेरो मेकअप कस्तो छ, म कस्तो देखिन्छु भनेर नि भन्ने टाइम पनि छैन कि। के भन्ने साथीहरू, म त भोक लागेर हो क्या हो कि कस्तो भनभन भनभन चक्कर लागिरहेछ मलाई त। कस्तो देख्छ साथीहरू प्लिज कमेन्ट गरिदिनु ल हजुरहरूको दिदीहरूलाई, हजुरहरूले फर्स्ट टाइम देख्नु भएको यो लुकमा कस्तो देख्यो भने अलिकति रिल्स बनाउँला, टिकटक बनाउँला, ए टिकटक नै युट्युब बनाउँला, अलिकति रिल्स इन्स्टा रिल्स बनाउँला भनेको त पाइएन कि।
अनि गाइस यो इन्टरभ्यू दिन सक्ने क्षमता भनेको हजुरहरूले गर्दा हो, किनकि हजुरहरूले दाइलाई गएर यति धेरै रिक्वेस्ट गर्नुभएछ, यति धेरै रिक्वेस्ट गर्नुभएछ होइन। सो त्यस कारणले thank you so much हाम्रो नेपाली फ्यामिली हजुरहरूलाई है त। हामी चाहिँ यहाँ आइरहेको रहेछौँ है, क्यामेरा सेटअपहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। ओ my God, डर पो लाग्यो त हौ अहिले त, छ्या के यस्तो त डर पो लाग्नु लाग्यो त।
तपाईँ साँच्चीकै चक्कर लगाइरहेको कि? यहाँ चाहिँ अब माइकहरू लगाइदिँदै हुनुहुन्छ साथीहरू। चक्कर लगाएर भनभन हातहरू कस्तो कामिरह, खाना नभएर कि, खाना नभएर अनि आज प्रेसर पनि पऱ्यो कि दाइले आमामा भयो भने त हामीलाई मार्नुहुन्छ होला भनेर। अनि त्यो गर्दा गर्दा
सन्दीपलाई न त के ऊ मगाइदिँदै गरौँ न, अहिले सक्ने बित्तिकै खुवाइदिइहाल्नु भएर लाग्यो।
Ganesh sir, how is your feelings?
जानु त सेक्को आज कन्टिन्यू
एकदम गुड फिलिङ, एकदम
राम्रो लागिरहेछ?
हुन्छ, त्यहीँबाट यहीँबाट जाउँ न।
ओके, मजा आइरहेछ नि होइन?
एकदमै।
ल ठिक छ, फाइनली हाम्रो गणेश सर पनि आइसक्नुभयो यहाँ। अब
अनि के केटीले कपाल काटिदियो अरे?
मेरो केटीले भन्दा
के नै केटीले त मेकअप सेकअप गरिदियो, टाउको सबै धोइदियो, केटाले कपाल काटिदियो।
कसको मेकअप गरिदिएको?
गणेश सरको कपाल
मेरो
भिनाजु नि?
कपाल धोइदिएको नि त, मेरो पनि केटीले हो।
भेनाजुको त केटाले कहाँ केटा थियो अरे,
धोइदिने क्या, धोइदिने
धोइदियो नि त केटीले।
ए मलाई नि केटाले हो नि फेरि धोइ,
मजाले फिल्डमा हो नि त फेरि। ए साइको हानिदिइरहने मेरो बुढीले त मलाई।
थाहा छैन। ल बेबी कति एक्साइटेड हुनुहुन्छ त होइन?
एकदम धेरै एकदम धेरै एक्साइटेड छु, नर्भस त छँदै छैन, मलाई डर चाहिँ अघि लागेको थियो दाइले त्यो अलिकति रिसाउँदाखेरि।
ऊ उहाँ पो देखेँ त म ब्युटिफुल।
ओ my God, नजिकै गरेर जाओस् न त फेरि।
ल्या साथीहरू तपाईँको अबि
ए यहीँबाट पनि हुन्छ, 5x छ त यार, आइफोन 15 हो त।
ए ला साथीहरू तपाईँको दिदी हो नि त म त, अनि किन नचिनेको?
ल साइको बबाल देखिरह।
चिन्नु ल चिन्नु। ल साथीहरू अब चाहिँ हामी यहाँ रेडी भइसकेको छौँ माइक साइक लगाएर होइन। अब के सोध्नुहुन्छ के गर्नुहुन्छ, हाम्रो त बोली यही छ फेरि प्याच प्याच होइन, कति छिटो बोलेको नभन्नु होला फेरि, हामी त गाउँको मान्छे हो होइन फेरि।
जे हो त्यही हो, झ्यामझुम झ्याम।
अनि जे हो त्यही हो साथीहरू, अनि मन परे पनि परोस् नपरे पनि परोस्, हामी त पहिलोचोटि बोल्दैछौँ दाइ है।
गमक्कै मान्छेमा बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई आवडे मेरो अन्दाज
ल्या वाह वाह वाह
दाइको। ओहो आइरहेछ। गणेश सर एउटा ऱ्याप जाओस् त खै।
चाहिएन साथीहरू प्लिज।
ऱ्यापे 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 हामी सबै ट्यापे छोरी गाजा खान ला।
अँ
ए
ए सरी सरी, म त फेरि दगुरिहाल्छु त फेरि, म त फेरि गाना सुन्नै हुन्न कि फेरि, मलाई त म त फेरि यो हानिदिइहाल्छु फेरि।
अबि यहाँ माइक लास बेबी धन्न चुट्यो भए त के हुन्थ्यो?
सरी है, अलिकति भावुक भइदिन्छु कि
अर्कै हुन्थ्यो तल के अरे इन्टरभ्यू जान्थेन।
म त फेरि भावुक भइदिन्छु कि फेरि गाना सुन्ने बित्तिकै यो आउँछ नि त फेरि फिलहालमा।
त्यस्तो नहोला। ल साथीहरू, यो सबै ठाउँमा आउनको लागि हजुरहरूले नै एकदमै धेरै हामीलाई साथ दिनुभयो अनि हजुरहरूले यो ठाउँमा आउनको लागि हामीलाई काबिल सम्झिनु भयो होइन।
ठिक छ।
Thank you so much. मेरो नेपाली
दाइ किन हो त्यस्तो चसक्क? फेरि यहाँ मलाई फेरि ठसक्क हुन्छ नि फेरि, तपाईँ त्यहाँ चसक्क नपर्नु ल।
बेबी यता अनि
नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ ग्लोबल टेलिभिजन। म ठिक छ,
साथीहरू, अब यस्तो मेकअप गरेको लिपस्टिकले मैले मेरो बुढालाई पनि किस गरेछ नि, तपाईँहरूलाई गर्दै ल्या सक्यो,
ठिक छ।
ल यता पनि एकचोटि ल
चाहिँ भ्लगर
ल्या मेकअप जान्छ।
ल ल भयो भयो, ल अब चाहिँ गरौँ।
ल अब चाहिँ हामी रेडी भयौँ है।
ल साथीहरू, अब चाहिँ यहाँ इन्टरभ्यू सुरु हुँदैछ होइन। सो अब चाहिँ अफ गर्छौँ हामीले। अब के के हुन्छ दाईको टेलिभिजनमा अनि युट्युबमा गएर हेर्नु होला, कसरी क्वेसन सोध्नुहुन्छ, के के क्वेसन सोध्नुहुन्छ, त्यो सबै कुरा गएर उहीँ हेर्नु होला होइन। सो अब चाहिँ मैले क्यामेरा अफ गरेँ है त।
14
ल फाइनली गाइस, हाम्रो चाहिँ अब सकिसकेको छ। ल हजुर त एकदम धेरै
फरक छ है इन्टरभ्यू र रियलमा। म के लाग्यो फरक चाहिँ?
धेरै नै फरक, हामी छौँ कि छैन अनि?
के भयो?
अब भ्लग भनेको त आफ्नो हो नि त गाई, जे गरे नि हुन्छ कि। हाम्रो इन्टरभ्यू चाहिँ यस्तो खतरा भएको छ, यस्तो बेस्ट भएको छ भन्ने मलाई लागिरहेको छैन। हजुरहरूलाई त हेरेपछि लाग्ने होइन।
नै अब सबैलाई आफ्नो विचारले हो, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला। अनि दाइ दिदीको के कुरा मन पर्यो, के कुरा मन परेन, त्यो कुरा पनि।
ओइ मन परेन हुँदैन, सबै मन पर्यो, सबै मन पर्यो, सबै मन पर्यो, सबै मन पर्यो। कस्तो लाग्यो इन्टरभ्यू? म पनि भ्लगर हो।
एकदम बवाल दा, एकदम बवाल दा। हजुरसँग भेट्ने रहर थियो, फाइनली पुरा पनि भयो।
Thank you, मेरो पुरा
म पनि गर्छु है।
गणेश सर जाओस् न त एकचोटि।
ल अब गणेश सर
गणेश सर जिन्दाबाद।
रमाइलो हुनुहुँदो रहेछ।
साथीहरू, आज लाइफमा फर्स्ट टाइम हजुरहरूले चाहिँ मलाई यस्तो मेकअप लुक्समा देख्नुभएको छ होइन। तर कस्तो भयो साथीहरू भन्न नि पाइएन, यो दाइले यति धेरै टेन्सन गरेर अघि ढिलो भएर है साथीहरू, डरले मुटु कामेर मेकअप कस्तो भयो भने भन्न नि बिर्सिएछु कि। ल आज चाहिँ कमेन्ट गर्नु पर्यो साथीहरू, यति महँगो मेकअप गरेर यहाँ खत्तम भयो त अनि भन्न पर्यो।
बब्बाल ल स्थिर देखाउँछु है, अझै देखाउँदैछु, अझै देखाउँदैछु, बा दामी देखिरह।
हेर्नु मेरो हो। ल साथीहरू, म चाहिँ कस्तो देखेछ हजुरको दिदीलाई यस्तो लुक्समा, प्लिज कमेन्ट गर्नु पर्यो। अनि मेरो बुढोको पनि लुक्स, ए मेरो बुढोले त उहाँ पुरै जुरो पो बनाएको हात त बालै जुरो
के मैले मात्रै हो र गणेश सरले पनि कम बवाल बनाउनु आयो गणेश सरले। खै गणेश सर, आम्मामामामा, गणेश सरको यो लुक्स हेर्नु त साथीहरू, ल सकेन त, मार्केट खाएन त,
हेर्नु न जुरो उहाँ।
अपने लभर को धोखा दो मुझे भी डार्लिंग मौका दो भने ए भिडियो सिट म्यान
ला बेबी,
सकेन त।
लाइक लुक्स
आज लुक्स भन् ल
ए म ह्यान्डसम छैन
तपाईँसँग त यो दाइको जोडी मिल्दो रहेछ बेबी। तर
अनि के नाति
जोडी बिहा हान्दिउँ
के अरे
बिहा हानिदिउँ रे, बिहे गरिदिउँ रे दाइले र मैले
ए मैले कुरा बुझेन।
बिहे गर्ने रे के, जोडी मिल्छ भनेपछि बिहे गर्नु पर्यो रे।
ए ल जान्छु जानु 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 जानु
ल नाचौँ न त एउटा गानामा। ल ल साथीहरू, आज चाहिँ हामी रञ्जित दाईसँग नाच्दैछौँ। हजुरहरूले एकदम धेरै चिनेको चर्चित अनि के
ल।
त्यसपछि आफै बुझ्नुहोस्, त्यसपछि आफै बुझ्नुहोस्।
त्यसपछि आफै बुझ्नुहोस् है। ल आउनु गणेश सर, नाचौँ।
सुन एउटा सर्त, म यो कुन भ्लगमा आउँछु थाहा छैन मलाई, त्यो भ्लगमा यदि पादिएको साथै त्यो म्युजिक राख्यो भने चाहिँ जिन्दगी सकियो।
अच्छा, हमको सिखा रिया है।
नो नो नो
भगवान्,
तेरा तो गेम बजाना पड़ेगा।
ओके
झन् यसैमा पातेको राखिदिने यो दाइको।
जे छ रियालिटी आउनु पर्यो।
म्युजिकको जमानामा के भन्छ यस्तो सुन्छु
बेबी भगवान्, मान्छे तर्सला नि तपाईँ हाँसेको।
ल गाना गाइदिउँ न त दाइ तपाईँले।
ल छिटो दाइ।
ल कुन कुन गाना?
कुन गीत?
अपुन ल
जुन गाना नै हुन्छ, नाच्ने खालको हुनु पर्यो।
अपने लभर को धोखा दो डार्लिंग मुझे भी मौका।
ल आउनु गणेश सर। ल फाइनली गाइस हामी चाहिँ नाचिसकेका छौँ। ल साथीहरू, हाम्रो रञ्जित दाई चाहिँ एकदम धेरै हम्बल, एकदम धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ है।
तर सिङ्गल हुन्छ नि
तर सिङ्गल हुनुहुन्छ अरे है। तर कन्ट्याक्ट कसैले गर्ने होइन नि, उहाँको गर्लफ्रेन्डले मार्नु होला नि फेरि।
कस्तो मेरो गर्लफ्रेन्ड
आज भोलि सिङ्गल भन्ने कोही हुँदैन नि, तपाईँहरूलाई थाहा छ नि त्यो।
गणेश सिङ्गल हो कि नि तपाईँ?
हो सिङ्गल
सिङ्गल हुनुहुन्न उहाँ पनि।
सिङ्गल हो के भन्ने दाइ, उहाँ फेसबुकमा 200 वटा भन्दा बढी मेसेज आउँछ फेरि।
ल भन्नु सब
अब के सोच्नु मिलाएर सोच्नु अब आफै।
सक्छ त कसैले? मार्केट खाएन त गणेश सरले।
म्यासेज मात्र आउँछ, त्यस्तो छैन नि त।
गलत म रहेको छु।
मै मात्रै रहेछु सिङ्गल रे। ल दाइले चाहिँ अब पादेको सादेको म्युजिक नहाल्ने भन्नुभएको छ, के गर्ले सबैभन्दा धेरै झन् दाइको।
दाइकोमा धेरै हाल्नु है सबभन्दा। पुरा त्यो इमोजी यस्तो मुखमा राख्ने
यता हेर न, यता हेर न
एक ब्लग हानिदिन्छु।
अनि
बेबी, यता हेर न। झन् के त्यो दाइले त्यो म्युजिक नहाल्ने भन्नुभएको छ नि त, झन् दाइको आवाजै म्युट गरेर बा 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 बा। दाइ नन स्टप
पातेको इमोजी फेरि मुखमा के राखिदिने फेरि।
के।
ल साथीहरू, दाइले चाहिँ यहाँ अलिकति हामीलाई नास्ताको व्यवस्थापन गर्नुभएको छ। बिहानदेखि केही पनि खाएको थिएनौँ। सो
पैसा आफै दिने कि व्यवस्था
सकेन त कुरा यति भयो। के रे दाइ?
के के गिफ्ट ल्याइदियो भने चाहिँ खाऊ।
त्यही भएर खाना यस्तो ल्याइदियो क्या।
अब यो त एकदम फेभरेट हो यहाँको, जसले खान्छ पल्किन्छ।
आफै तिर्ने।
के हो रहेछ त किन पैसा
सकेन त साथीहरू, यति कुरा गरेपछि
होइन यो वाइफाई चाहिँ
मेरा छ पासवर्ड दिइसकेको थिएन।
सिधै हामीलाई त आफै तिर्ने त बेबी।
अनि आइफोनमा हानेको थिएँ नि।
मिठो चाहिँ हुँदो रहेछ यो। के हो, हामीले त फर्स्ट टाइम खाएको साथीहरू है।
12 12 12 12
12 12
बाह्र बाह्र भनेको रहेछ, 12 भन्ने रहेछ साथीहरू यो होइन।
12
हामीले फर्स्ट टाइम खायौँ, मिठो छ। बिहानबाट के को गिफ्टको कुरा आउँछ दाइ, हामी खालीबाट आछौँ, खाली पेट ब्रुस मात्रै गरेर हो कि नै बेबी?
अनि दगुर्दै आएछौँ,
दगुर्दै
बुझ पनि गर्दैन होला यार यिनीहरूले।
आएर उठबस पनि गरियो।
ब्रुस पनि गरेन होला यिनीहरूले।
गरेको ब्रुस त किन नगर्ने र दाइ, त्यति बिति पनि नसम्झिनु न नाठे। अब दाइसँग घुम्न जाँदैछौँ, खै कहाँ लगेर जानुहुन्छ है, अब हेरौँ है त। अब दिउँसो देखाउँला भनेको यो लुक्सलाई
जाडो यस्तो ब्युटिफुल बनेको साथीहरू, न आज राम्रो फोटो खिच्न पाइयो न भिडियो बनाउनु पाइयो, केही गराउनु पाइयो छैन के, सबै खेर गयो क्या आजको त।
हतार हतारमा है।
छ्या
खै गणेश सर यता आउनु त। आमामा, गणेश सर आज बेग्लै देखिनु भएन त साथीहरू। खै गणेश सर, सरले एकचोटि घुमिदिनु त। आमामामा,
गणेश मात्र हो र बेबी, तपाईँ पनि बेग्लै, सब तिनजना बेग्लै आज त।
खै मलाई त जुममा भ्लरमा गराउ त फेरि।
ल्याए साथीहरू,
ल हेर्नु त साथीहरू,
दाइ यही हो ल।
आयो है। ल हाम्रो चाहिँ यहाँ ट्याक्सी आइसक्यो, अब ट्याक्सीमा जानुपर्ने हुन्छ हामी। गणेश सर अगाडि बस्नुहुन्छ? ल जानु जानु, रोक न, गणेश सरलाई जान्दैन पहिला। ल त साथीहरू, अब हामी जान लाग्यो है त। खै कहाँ लगेर जानुहुन्छ हामीलाई? अब मलाई चक्कर लाग्छ। ल फाइनली गाइज, अहिले चाहिँ दाईहरूले यहाँ लिएर आउनु भएको छ। अब यहाँ चाहिँ के पाइन्छ अब हेरौँ अब यहाँ है। दाईहरूले चाहिँ यहाँ सेकुवा पसलमा लिएर, सेकुवा पसल सेकुवा के हो यो? यहाँ चाहिँ अब सेकुवा सेकुवा खानुपर्ने हुन्छ। दाईहरूले लिएर आउनु भएको छ के अरे बुढी।
ल्याउनु त दाइहरूले ल्याएको के अरे, अब यहाँ तिर्ने बेला कसले तिर्ने हो थाहा छैन फेरि।
आपो बेबी झकास देख्यो त यार।
हो फोटो खिचिदिनु।
अँ हजुर, ल आयो। फाइनली हामी चाहिँ आइसकेका छौँ।
अबि यहाँ त डर लाग्दो छ त एक्लै हुनु
ओहो, यो त डर लाग्दो छ त यार। रञ्जित दाईहरूले टक्क लाएर किडन्याप सिडन्याप त हान्नुहुन्न नि?
भिडियो बनाइराख्नु भिडियो लाइभ लाइभ दाइ।
अँ यार, अँ भने भिडियो बनाइराख्नु पर्ने भयो साथीहरू। रञ्जित दाईले किडन्याप हान्नु होला जस्तो छ।
भगवान् सकिन्न,
सक्छ त कसैले?
तपाईँ जस्तै बोलाउनु हुँदो रहेछ यो दाइ पनि, कसम भनेको।
सक्दैन नि फेरि,
त्यसो म पनि बहुला प्रेमी हो कि।
अँ हो साँच्ची कसम।
बौला प्रेमी हो नि त हामी।
बहुला हुँ म बहुला, तिमीलाई माया गर्ने म बहुला।
अँ
ए सक्छ त कसैले? सक्छ त कसैले? सक्दैन नि फेरि। ल त साथीहरू,
ल ल
पानी
अब चाहिँ दिनुपर्छ त्यो धमाकेदार पारामा।
अलि उता बेबी, अलि उता, त ढिलो अलि उता,
गुम गेल गरी
ए सरी सरी,
मुख देखेन, अलि उता पऱ्यो।
होइन, गुमको होला त्यहाँ ठाउँ।
ए गु आयो कि? ल त साथीहरू, अब चाहिँ अलिकति खतरनाक पारामा हुँदैछ है त।
म पनि देखिनु पऱ्यो त्यहाँबाट फेरि
ल ल ल ल त गणेश सर समातिदिनु त।
ल
ल अब गणेश सर भएको के फाइदा हो,
दुवैजना आउनु पऱ्यो है।
ल छिटो,
दुईजना आउनु पऱ्यो त। ल फेरि फ्ल्यास बाल्न एकैछिन, यसरी यसरी बल्ल आयो नि त दाईको असली रूप।
फ्ल्यास कहाँबाट बाल्छ अरे? आइफोन चलाउन आउनु नि फेरि हामी त दाइ। अबि 15 हो नि त दाइ।
आइ
ओहो ल्या बेबी खै त 15 हो नि त।
सक्छ त कसैले? हाँ बेबी सक्।
अनि मेरो बुढो जस्तो ह्यान्डसम त दुनियाँमा तपाईँ पनि हुनुहुन्न के
त्यति चाहिँ हुनुपर्छ है फेरि एटिट्युड छ।
हो।
ल रेडी
ल गाइस
रेडी,
गणेश सर, मैले हारेँ भने तपाईँले जित्नुपर्छ है।
ल ल ल छिटो
ल कसरी हो त? तल बल्ल ए हात माथि है त।
कहाँ यहाँ जे पाए त्यही।
बेबी, तपाईँ
ल
ल
अलि उता जानु बेबी, यहाँ मुख आएन।
ल ल ल हात माथि है त।
ल ल अँ अँ
तपाईँ अलिकति यतातिर सर्नु तपाईँ।
माछा गर्नु सर, ह्यान्डसम माछा।
ल रेडी साथीहरू, अब चाहिँ यहाँ खतरनाक टाइपले पन्जा लडाइँ हुनेवाला छ, तर म चाहिँ सक्दिनँ होला।
रेडी, ले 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 ले
म मेरो देब्रे चल्छ, दाइको चल्दैन।
1 ल 1 2 3 गो।
2 3 गो। या my God baby, बिल्ला हुन्छ, लाज हुन्छ आफ्नो इज्जतको।
ल त कोलपुरी आयो, कोलपुरी गद्दारी गर्बे,
बेबी
जानु पऱ्यो कसैले।
अभि यो दाइ जस्तो।
गद्दारी गर्बे, गद्दारी गर्बे।
ल ल छिटो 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 जाओस्।
साथीहरू बल लगाएर सकि नसकेको तल अलिकति गु पनि चुइया छ। क्यार्नु र दाइले झन् तिरिक्कै झारिदिनु भयो।
छिटो ल, छैन छैन, ल ल गो।
तपाईँको त आएन नि, म यो त सक्दै सक्दैन याद नै।
यो चाहिँ अब गर्न पाइनँ है।
ल ल 1 2।
ल अब यो चाहिँ अब मेरो बुढो हार्यो, भगवान् मेरो बेच्द भयो। ल्या हात भात दिनुभयो क्या दाइले?
One and only winner.
उता हेर्नु एटिट्युड, बा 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 अस्ति त मेरो बुढोलाई
बच्चासँग बिहे गरेर हुन्छ?
बिचरा मेरो बुढीलाई।
ए हो, यो हातमा आउनु ल।
ल
दुखेछ छोड्नु।
यो त अहिले यहाँनिर टच पऱ्यो क्या बेबी।
हाम्रो ट्यालेन्ट छुट्टै छ, हामी पन्जा लडाउने मान्छे होइन।
थाहा छ
मेरो खुबी छुट्टै छ साथीहरू, त्यही भएर म चाहिँ केही बोल्दिनँ।
अनि बेबी यता पनि तपाईँ कति धेरै ह्यान्डसम देख्छ यार आज।
हो
बेबीको चाहिँ बिल्ला भइरहेको छ है।
कसम हेर्न आमा मेरो बुढो
अब चाहिँ
यो त अनि खत्रै हो नि त फेरि।
के गर्नुपर्दा है, यस्तो नाहुँ छिराइदिन्छु नि।
कसैको नभएको बेबी
ल
नाकबाट निकाल्नुहोस् नि।
आयो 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 साथीहरूलाई आयो।
अनुहार नदेखाउनु होला कृपया।
ओ my गड चटपटै।
चटपटे
यो केटीहरूको चाहिँ एकदम मनपर्ने चिज एकदम।
रेडी
अलवेज ल बेबी एकचोटि खाएर विचार गर्नु त कस्तो छ।
मलाई चाहिँ लास्ट मन लाग्यो
1 2
के गर्ने हो?
खाया।
कम्पिटिसन
ए कम्पिटिसन
3 हुन।
कसो कसो खाँदा त? मिठो छ, पिरो चुकिलो अमिलो च्वास छ।
त्यस्तो त छैन तर ठिकै छ खानको लागि।
ल है साथीहरू म एकचोटि च्वासै पारेर खाइदिन्छु कस्तो छ। I don't know is
guys म खाने बेला चाहिँ म खिच्दिनँ, फेरि अरूले धेरै खाइदिन्छ क्या। मैले खान्छु ल, जसुकै होस्
मिठो छ नि बेबी।
जसुकै होस्।
अब चित्रो खानुपर्ने चाहिँ यहाँ यति धेरै हन्तगारी भन्तगारीहरू सबैजना छन् साथीहरू, भिडियो बनाउन लाग्यो भने त घाटो लाग्छ।
खाना देऊ न यार।
टक्क लाएर पार्टी हामीले।
हामीले सेकुवा सेकुवा के के हुन्छ त्यो सबै कुराहरू खाइसकेका छौँ। अब दाइसँग चाहिँ जाँदैछु मैले, ए दाइसँग चाहिँ जाँदैछु।
आज दिमाग खुस्किया जस्तो छ।
जाउँ कि दाइ? तपाईँको एउटा फेभरेट डाइलग कुन रे?
गलत म रहेछु,
सबै
आखिर गलत त म रहेछु।
अरू सबै सही?
अरू छैन, अब डाइलग पुग्यो अब यति हो। ल त अब छुट्नुपर्ने हुन्छ।
ल बेबी
Thank you so much.
Please जानु है, bye bye, good night.
Oh my god, गलत।
ल फाइनली भेटेर खुसी लाग्यो मेरो भाइ। I love you too. को लागि भन्ने ल्याएको थिएँ यो फुल। ल हस् बाई, रमाइलो मात्र हो यो।
यस ल साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ।
बाई।
ल दाइ नाइकी अब मेरोमा के
ए जाऊ यार, बाई यार। ए
यो गलत म रहेछु भन्ने नबनाउनु दाइ, तपाईँले आफ्नो मात्रै भन्ने अनि हाम्रोमा चाहिँ भन्दै नभन्ने,
के छ? ठिक छ?
साँच्चीकै गलतै हुनु रहेछ है।
गलत म रहेछु भन्नुहुन्छ। ल साथीहरू अब चाहिँ हामी जान लागेको छौँ है।
ल
सेको सेको पनि खायौँ दाइको। अब
दाइको सेकुवा खायौँ है हामीले,
ठिकै छ,
दाइको सेको होइन है साथीहरू, दाइले यहाँ सेको खाना ल्याउनु भएको थियो, खायौँ। अब जाँदैछौँ। अब इन्टरभ्यू पनि हजुरहरूले हेर्नु होला। इन्टरभ्यू कहिले आउँछ दाइ?
चाँडै आउँछ,
ल चाँडै आउँछ साथीहरू, इन्टरभ्यूको प्रतीक्षा गर्नु होला। इन्टरभ्यू भन्दा एक दुई दिन अगाडि भिडियो आयो भने चाहिँ माइन्ड नगर्नु होला। के कसो दाइ?
त्यही नै हो।
ल त अब छुट्नुपर्छ।
स्योर।
ल ब्रदर, उहाँ ब्रदरले चाहिँ हाम्रो फोटो र भिडियो चाहिँ दामी खिचिदिनु भएको छ है। Thank you so much. ल दाइ यसो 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 हाम्रो लोकल स्टाइल त यस्तो भयो त।
ल इन्टरभ्यू, इन्टरभ्यू बवाल भएको छ, हेर्नुपर्छ गाइज।
क्यामेरा नदेखेर।
ल इन्टरभ्यू चाहिँ बवाल भएको छ।
बवाल भएको छ, दामी भएको छ। झन्डै म रोएको तर तपाईँहरू चाहिँ रुनु भएको छैन, खुसी लाग्यो।
ल त साथीहरू ल जाउँ त।
ल
Ganesh sir, I love you.
ल दाइ thank you so much है।
ल दाइ गाई बागो ल ल ल ल साथीहरू अब चाहिँ हामी जान लागेको है।
पुगेर मेसेज गर्नु है।
अब दाइसँग बसियो, भेटियो, इन्टरभ्यू पनि दियो, एकदम धेरै रमाइलो भयो होइन। अब चाहिँ हामी घर गएर एकैचोटि हजुरहरूलाई भेट्छौँ है त। मलाई अब गाडीमा एकदम धेरै गाह्रो हुन्छ। बाबु खाना खायो? दाइ
किन ढिला?
अलिकति ढिला भयो यताउता
3 बजे पुग्यौँ कि कति ढिलो भएर, 2 बजेको इन्टरभ्यू 3 बजे।
हेर त यहाँ त चिन्नै नसक्ने भएर आएको।
दिदी आउनु न बाहिर भिडियो बनाउनु। कस्तो भयो भिनाजु?
एकदम ल बल्ल साली जस्तो देखियो मेरो अहिले। ल
हो।
ल्या
अनि हामी
साली मेरो भाइ त हेर्छ मेरो।
कस्तो हाम्रो लुक?
आमामा मैले पठाएको ठाउँ पो हो त।
सो ओके गाइज, आज चाहिँ हामीहरू इन्टरभ्यू दिन गएको थियौँ। आजको भिडियो चाहिँ यही नै हो होइन। सो इन्टरभ्यू चाहिँ कस्तो लाग्छ हजुरहरूलाई भन्नु होला, प्रतिक्रिया दिनु होला। अब हामीले चाहिँ हाम्रो तर्फबाट बेस्ट नै गरेको छौँ। अब हजुरहरूलाई मन पर्ने नपर्ने चाहिँ त्यो हजुरहरूको जिम्मा भयो होइन।
अनि साथीहरू यहाँसम्म इन्टरभ्यू दिनेसम्मको लागि यति धेरै हामीलाई सक्षम बनाइदिनु भयो, साथ सपोर्ट दिनुभयो, त्यसको लागि हाम्रो नेपाली फ्यामिलीलाई thank you so much छ होइन। हजुरहरूले एकदमै धेरै रिक्वेस्ट गर्नुभएको रे दाइलाई होइन, हामी नेपाली कपालको हामीलाई इन्टरभ्यू चाहियो भनेर चाहिँ यति धेरै रिक्वेस्ट गर्नुभएको रे। अनि हामीलाई पनि धेरै माया देखाइदिनु भयो मेरो नेपाली फ्यामिलीलाई। इन्टरभ्यू दिनेसम्म पुग्छौँ भनेर सोचेको पनि थिएनौँ लाइफमा साथीहरू होइन। नसोचेको कुराहरू हुँदो रहेछ, मान्छेले हिम्मत नहारेर अगाडि बढ्यो भने चाहिँ होइन। अनि त्यो भएर चाहिँ इन्टरभ्यू चाहिँ एकदमै राम्रो भएको छ जस्तो लागिरहेछ मलाई। जहाँसम्म लाग्छ हजुरहरूले इन्टरभ्यूमा धेरै कुराहरू पनि थाहा पाउनुहुने होला छ हाम्रो बारेमा अनि हाम्रो जर्नीको बारेमा। अनि राम्रो नै भएछ साथीहरू, वेट गर्नुहोला। अनि आजको लुक्स कस्तो छ अनि प्लिज कमेन्ट गर्नुहोला हजुर दिदीको यो ब्युटिफुल नक्कली चुलबुले लुक्स साथीहरू। अनि मेरो बुढो पनि यति धेरै ह्यान्डसम भएको छ नि, हेरिराख्न मन लाग्छ। म पनि यति धेरै ब्युटिफुल भएको छु कि ऐनामा हेरिराख्न मन लाग्छ। तर आजको भिडियो चाहिँ हामीले त्यति स्पेसल बनाउनै सकेनौँ कि, किनकि आज टाइम यति कम यति कम भयो नि होइन बेबी, कसम भनेको कि जाने बेलामा त हामी रुने लगाइसकेको थियौँ कि, गइसकेपछि अलिकति खुल्ला भएको साथीहरू। अनि
यस, सो त्यही नै हो साथीहरू। अब इन्टरभ्यू चाहिँ छिटै नै आउँछ होला, हेर्नु होला होइन। अब केही कुराहरू हाम्रो लाइफको पनि छ, केही कुराहरू हजुरहरूले जाने बुझेको कुरा पनि छ होइन। अब केही सम नयाँ कुराहरू पनि थाहा पाउनुहुनेछ। अनि गणेश सरले पनि केही स्पिचहरू दिनुभएको छ, त्यो पनि हेर्नु होला। अब त्यही नै हो। अब आज चाहिँ हामीहरूले अलिकति लुक्स चेन्ज गऱ्यौँ। अब हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला कि अब गणेश सरको अनि मेरो अनि मेरो बुढीको लुक्स चाहिँ अलिकति राम्रो छ या पुरानै लुक्स राम्रो लाग्यो हजुरहरूलाई भन्नु होला, नत्र पनि हामी पुरानै दिनमा फर्किन पनि सक्छौँ।
कस्तो लुक्स छ भनेर। अबि यो लुक्स के सधैँभरि हुन्छ र सकिन्न बेबी, आज एक दिन पनि हामी गरिब भयौँ यो लुक्स गर्नलाई साथीहरू। अनि
यो लुक्स भनेको आजको लागि मात्रै साथीहरू, एडजस्ट गरिदिनु होला।
किनकि यो लुक्स पनि हामीले गर्ने थिएनौँ होला होइन, किनकि अब इन्टरभ्यू जस्तो कुरा हो, आफ्नो भिडियोमा चाहिँ जसरी देखे पनि हुन्छ नि त, त्यो भनेको टिभी सो हो साथीहरू, त्यसमा अलिकति आफूलाई पनि मेन्टेन गरेर जाउँ न त।
एक सम एक्स्ट्रा सम युनिक देखियौँ भनेर मात्रै हो।
कहिलेकाहीँ होइन, अब सधैँभरि त यस्तो लुक्स गर्न पनि सकिँदैन, हामीले क्षमताले पनि भ्याउँदैन होइन। कहिलेकाहीँ लाइफमा एकचोटि यो फर्स्ट टाइम हो, कस्तो देखिन्छ त आफूलाई पनि एक्सपिरियन्स लिन मन लाग्यो कि यो कुराको। अनि ए साथीहरू ब्युटिफुल देखिँदो रहेछ त अनि, ल हेर्नु न, ए कति क्युट देखेछौँ है हामी मेरो बुढो।
अनि ल त गाइस, आजको भिडियो चाहिँ यहीँसम्म नै थियो होइन। आजको भिडियो चाहिँ त्यति इन्ट्रेस्टिङ र त्यति रमाइलो बनाउन सकेन होला हामीहरूले, सो एडजस्ट गरिदिनु होला, माया गरिदिनु होला र इन्टरभ्यूको लागि वेट गरेर बस्नु होला, कस्तो छ त इन्टरभ्यू भनेर हेर्नु होला। अनि thank you so much हाम्रो नेपाली फ्यामिलीलाई, हजुरहरूले गर्दा हामीहरूले इन्टरभ्यू समेत दियौँ र हामीहरूले एउटा गुड न्युज छ, गुड न्युज छ भनेको थियौँ नि त। यही नै थियो साथीहरू हामीहरूको गुड न्युज। सो फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलका लागि।
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।